सार्वजनिक यातायात चढ्छु होइन। अनि त्यतिखेर मैले देख्छु क्या हाम्रा गाडी चालकहरूले होइन बाटोमा त्यो झ्याल खोलेर पराग खाएर होइन, त्यो पराग खाएपछि आउने थुकहरू चाहिँ झ्यालबाट फालिरहेको देख्छु होइन। अनि त्यो पछाडि सार्वजनिक यातायातमा यात्रा गर्ने क्रममा यात्रुहरूले पनि बसभित्रबाट जङ्क फुडका प्लास्टिक जन्य खोलहरू, अनि त्यो पछाडि तपाईँको केराको बोक्रा या सुन्तलाको बोक्रा, अनि त्यो पछाडि चक्लेटका खोलहरू भयो, चाउचाउका चिप्सका खोलहरू होइन, यी यावत कुराहरू चाहिँ रोडमा फालिरहेको देख्छु क्या मैले होइन। अनि सर्वप्रथम ड्राइभर आफै, गाडी चालक आफैले पनि रोडमा गाडीबाटै खकारिराखेको, गाडीभित्रैबाट थुकिराखेको बाहिर रोडमा। अनि त्यो पछाडि जहाँ पाए त्यही जुन ठाउँमा चाहिँ तपाईँको जेब्रा क्रसिङ हुन्छ होइन, जेब्रा क्रसिङ भएको ठाउँमा लगेर उहाँहरूले गाडी रोकिराख्नुहुन्छ होइन। यी कुराहरू मैले देखिराखेको हुन्छु क्या। अनि त्यहाँबाट मेरो मनमा के खालका कुराहरू उत्पन्न हुन्छ त्यो देख्दाखेरि भन्दाखेरि, के गाडी चालकहरू सबैजना अनुशासनहीनै हुनुपर्छ त? कि गाडी चलाउने मान्छेहरू साँच्चै ड्राइभरै हुनुपर्छ त? त्यो त पर्दैन होला नि होइन। तपाईँको कैयौँ विदेशहरूमा गाडी चालकहरू हुनुहुन्छ, उहाँहरूले सुट लगाउनुहुन्छ, टाई लगाउनुहुन्छ, सर्ट लगाउनुहुन्छ, आइरन गरेर होइन, टक्क लाएर उहाँहरू लाइक एज अ बिजनेसम्यान जसरी उहाँहरूले गाडी ड्राइभ गरिराख्नु भएको हामीले कैयौँ देखिरहेका हुन्छौँ। के यो हाम्रो देशमा सम्भव छैन र? के हामी जहिले पनि अनुशासनहीनै हुने भइराख्नुपर्छ त? यो गाडीका कम्पनीका ओनरहरूले पनि होइन आफ्नो चालकहरूलाई, आफूले हायर गरेको चालकहरूलाई पनि होइन अनुशासित हुन र एउटा ड्रेस कोड होइन। अब सार्वजनिक यातायातमा तपाईँको महानगर यातायात, साझा यातायात, हामीले धेरै कम्पनीका बसहरू देख्छौँ होइन। आफआफ्नो कम्पनीले आफआफ्नो चालकहरूलाई ड्रेस कोड दिएर अनि त्यो ड्रेस लगाएर एउटा अनुशासित ड्राइभर, अनुशासित चालक हुँदा कस्तो देखिन्थ्यो होला, म त्यो इमेजिन गर्छु क्या। अनि त्यो पछाडि तपाईँको अब यात्रुको कुरा गरौँ, सार्वजनिक यात्रामा, सार्वजनिक बसमा यात्रा गर्ने यात्रुहरूको कुरा गर्छु म। यात्रुहरू पनि होइन तपाईँको ल अब मानिलिउँ फर इक्जाम्पल कोही व्यक्तिलाई स्वयम्भू चोकबाट अलिकति अगाडि कारखाना चोकमा ओर्लिनु छ होइन भने र दुई मिनेटको बाटोमा कोही व्यक्तिलाई कारखाना चोकबाट अलिकति अगाडि दुई मिनेट या 1 मिनेट अगाडि ओर्लिनु छ भने कृपया तपाईँहरू कारखाना चोकमै ओर्लिनु, दुई पाइलो हिँड्दाखेरि केही पनि बिग्रिँदैन। तपाईँ के हुन्छ, गाडी ल मलाई यहाँ रोकिदिनु भने हुन्छ एकजना यात्रुले, उहाँ ड्राइभर गाडी चालकले त्यहीँ रोकिदिनुहुन्छ र दुई मिनेट पनि होइन, 1 मिनेट हुन पाएको छैन, फेरि अर्को व्यक्ति अर्को यात्रु चाहिँ ओर्लिनुहुन्छ होइन। त्यसले गर्दाखेरि एउटा टाइम पनि लस हुन्छ होइन। कोही मान्छेलाई कति हतार भइराखेको हुन्छ, ठाउँ ठाउँमा गाडीहरू रोकिदिराख्ने होइन, एउटा स्टेसन स्टेसन बनाएर चाहिँ त्यो स्टेसनमा रोक्ने खालको एउटा प्रावधान बनिदिए पनि हुन्थ्यो। किन भन्दाखेरि हामी 5 मिनट हिँड्दाखेरि केही हुँदैन हामीलाई, हाम्रो स्वास्थ्यमै हामी नै हेल्दी हुन्छौँ होइन। त्यही भएर यो स्टेसन स्टेसन बनिदिए हुन्थ्यो भन्ने खालको फिल चाहिँ मेरो यो सार्वजनिक यात्रामा, सार्वजनिक बसमा यात्रा गर्दाखेरि मेरा मनमा यस्ता कुराहरू उब्जिन्छन्। र मैले के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण म लगायत सम्पूर्ण सार्वजनिक बसमा यात्रा गर्ने यात्रुहरूलाई कृपया सार्वजनिक बसमा यात्रा गर्दै हुनुहुन्छ भने प्लास्टिक जन्य कुराहरू, चिजहरू, वस्तुहरू तपाईँहरूले रोडमा नफालिदिनु होला होइन। एउटा सचेत नागरिक परिवर्तन हुनको लागि हामी नागरिक आफै पनि सचेत हुन जरुरी छ होइन। अनि त्यो पछाडि नफालिदिनु होला तपाईँहरूले। र तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भन्दा तपाईँहरूले झ्याल खोलेर तपाईँले थुक्नुहुन्छ रोडमा होइन, तपाईँहरूले खकार फाल्दै हुनुहुन्छ।
भने तपाईँहरू यो यति कुरा बुझ्नु कि तपाईँ ठुलो गाडीमा हुनुहुन्छ, तपाईँको झ्याल यहाँ छ, तर सानो गाडीहरू पनि तपाईँको अगाडिबाट पास भइराखेका हुन्छन्, स्कुटरहरू पास भइराखेका हुन्छन्। तपाईँले फालेका खोलहरूले उहाँहरूलाई लाग्न सक्छ, तपाईँले थुकेका थुकका छिटाहरू उहाँहरूलाई पर्न सक्छ, हैन। यी साना साना कुराहरू चाहिँ हामीले मनन गरेर ओहो यात्रा गर्ने क्रममा पनि हामी अनुशासित हुनुपर्ने रहेछ है, हामी चालकहरू पनि अनुशासित हुनुपर्ने रहेछ र हामी यात्रा गर्दाखेरि यात्रुहरू पनि अनुशासित हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ सबैजनाले बुझ्नुहोला। र लामो यात्रा गर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले, हो बाटोको अवस्था हाम्रो एकदम खराब छ, हामीलाई ट्राभल गर्दाखेरि गाडी लाग्न सक्छ, कसैलाई भमिट हुन सक्छ, ती भमिट तपाईँले भमिट गर्नुहुन्छ, तपाईँले गाडीबाटै भमिट गर्नुहुन्छ, तपाईँले भमिट गरेका प्लास्टिकमा भमिट गरेर तपाईँले रोडमै फाल्नुहुन्छ, होइन। यी यस्ता कुराहरू तपाईँहरूले कन्ट्रोल गर्नुभयो भने सायद परिवर्तनको एउटा बाटो हामीबाटै पनि सुरु हुन्छ र हामीले एउटा हाम्रो देशलाई सुशासनको मार्गमा, अनुशासनको मार्गमा हामी आफैले पनि लान सक्छौँ जस्तो मलाई लाग्छ। र यो मेरो चाहिँ सार्वजनिक बसमा यात्रा गर्दाखेरिको क्रममा उब्जिएका मनका भावनाहरू, मनका कुराहरू रहेको छ। र यो कुरा कतिको जायज हो, मेरो मनमा यस्ता कुराहरू खेल्नु कतिको जायज हो त्यो त मलाई थाहा छैन, तर एउटा पोजिटिभ पार्ट पनि हो है। यसले पनि हामीलाई अनुशासित हुन सिकाउँछ र देशमा हामी नागरिक आफै अनुशासित भयौँ भने साँच्चै परिवर्तन सम्भव छ जस्तो मलाई अनुभव हुन्छ। त्यही भएर मैले मेरो अनुभव यहाँहरूमाझ सेयर गरेको छु। धेरै लामो भिडियो भयो होला, कृपया माफ गरिदिनु होला। र मेरो अनुभवहरू यही नै रहेको छ। सबैजना मेरो यो भिडियो हेरिराख्नु भएको साथीहरूलाई मैले भनेका कुराहरू मनपर्छ भने सबैजना माझ पुग्ने गरेर सेयर गरिदिनु होला, किनभने हामी एकजना अनुशासित भयौँ भने हामी एकजनाले धेरै मानिसहरूलाई अनुशासित बनाउन सक्छौँ। हस्, धेरै धेरै धन्यवाद, यति नै भन्न चाहन्छु।